3वटा, हाइब्रिड सिसियु 2टा,
हेलो नमस्कार दार्जिलिङ फ्याफुल्ला, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले शेर्पा कहाँ छ भने चाहिँ अहिले मंगपू परिसरमा छ।
रुरल एरियामा एरियामा 14वटा, प्राइमेरी हेल्थ युनिट 4वटा कम्प्लिट पनि भइसक्यो।
अहिले किन भन्दाखेरि चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको आज चाहिँ पाँचौँ स्थापना दिवसमा म आएको छु भने चाहिँ हाम्रो जिटिए कार्यपाल अनित थापाको अघि नै आगमन भइसक्यो।
कमन कलेक्सन सेन्टर 5वटा यो कम्प्लिट भइसकेको छ।
अनि म तपाईँहरूलाई यहाँभित्रको दृश्यहरू देखाउन गइरहेको छु।
आयुर्वेदिक
आज पब्लिकको पनि निकै भिड छ, गाडी पनि निकै जाम भइरहेछ। अनि म ढिलो आइपुगेँ, हजुरहरूलाई देखाउन गइरहेको छु। आज यो मंगपू परिसरमा म लिएर आएको छु आज त हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँ तपाईँहरूले देख्नुहुँदैछ यहाँ मंगपू खेल मैदानमा यहाँ आजको स्थापना दिवस समारोह सुरु भइरहेछ। आज पब्लिकको पनि जनताहरूको पनि जनजनहरूको पनि भिड भइरहेछ। अनि हजुरहरूलाई म लगेर जाँदैछु भित्र पट्टि आज तपाईँहरूलाई यो खेल मैदानमा आज पाँचौँ स्थापना दिवस 9 सेप्टेम्बरको दिन 5 वर्ष पुगेकोमा आज सुरु भइरहेछ। हजुरहरूलाई भन्नुपर्दा यो मंगपू खेल मैदानमा आज शेर्पा भ्लगद्वारा हजुरहरूलाई ल्याएर आइरहेको छु। यहाँ अब म गेट परिसरमा भित्र गइरहेको छु। हजुरहरूलाई भन्नुपर्दाखेरि पाँचौँ स्थापना दिवस आज हजुरहरूलाई भन्नुपर्दाखेरि पब्लिकको पनि निकै भिड छ। 9 सेप्टेम्बरको दिन आज मैले लिएर आएको छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको आज पाँचौँ स्थापना दिवसमा आज मंगपू जुन यहाँ पब्लिक ग्राउन्ड भनेर चिनिन्छ हजुरहरूलाई भन्नुपर्दाखेरि आज दर्शकको पनि निकै भिड छ। गाडी पनि निकै जाम भइरहेछ अहिले तलतिर देख्नुहुँदैछ।
मिटिङमा सहभागी बन्ने मैले पनि एउटा अवसर पाएको थिएँ। यो सरकार पक्षले दुवै पक्ष मालिक र श्रमिक वर्गलाई सुनिसकेर पनि आजसम्म सरकारले कुनै निर्णय लिएको छैन।
अमर लामाज्यूद्वारा
किनभने सरकार के चाहन्छ भने मिनिमम वेजेस माथि चाहिँ एउटा कन्सेन्सस होस् र मालिकहरूलाई पनि हामीले
जुन भाषण दिन गइरहेछ आजको पाँचौँ स्थापना दिवसमा भनेदेखि मुख्य कार्यपाल अनित थापाको आगमन भइसकेपछि हजुरहरूलाई मैले अघि ल्याउन सकिनँ।
हुँदैन, उनीहरूले के सक्छ भन्ने प्रकारले एउटा होसियारसित पाइला चाल्दैछ। त्यसको निम्ति
अनि यो जुन देख्नुहुँदैछ मंगपू खेलकुद मैदानमा ल्याएर आइरहेछु मैले हजुरहरूलाई।
ब्याकवर्ड फर्मुलामा धेरै अगाडि 3-4 वर्ष झन्डै लगभग 4 वर्षभन्दा पनि अगाडि होला, म पनि सानै थिएँ त्यो सभामा। त्यति बेला हामीले एउटा फुड इन्डेक्स 2200 क्यालोरी प्रत्येक श्रमिकले दिनमा खाना खानुपर्छ भन्ने कुरो, त्यसपछि लुगा, आटा, शिक्षा, औषधि, घर अनि चाडबाडमा कति पैसा लाग्छ त्यो अनुसार त्यसको हिसाब गरेर एकजना श्रमिकले दिनमा कति ज्यादा पाउनुपर्ने भन्ने कुरो इन्डेक्स दिइसकेर पनि सरकार अहिले अलिकति सुस्त छ। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अब चाँडै नै यो विषय लिएर हामी सरकारलाई झकझगाउने छौँ। अनि बोनस योपालि 2025 को भरत दाइले टाउको हल्लाउनु हुँदैछ, म बोल्दैछु टाउको हल्लाउनुपर्छ, कुनै कुरो मैले यताउति बोल्यो भने यसो गरिदिने मलाई, यो कोर्टमा पनि यस्तै हुन्छ। अनि प्रोभिडेन्ट फन्डको हाम्रा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले भर्खरै मात्र एउटा additional central provident fund commissioner अतिरिक्त केन्द्रीय निधि आयुक्तको अफिस दार्जिलिङमा हामीलाई यसको नितान्त आवश्यक छ। हामी यसको लागि सिलगढी जानुपर्छ, सिलगढी यो हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ।
दर्शकको पनि भिड देख्नु भइरहेछ।
यस्तै प्रकारले अब म आउँछु खेलकुदमा।
जुन
खेलकुदमा यो यद्यपि मैले फेरि पुनर्दोहोऱ्याउँदैछु, विगत वर्ष पनि भने गार्लाङ स्टेडियम एउटा मल्टी स्टेडियम हो, त्यहाँ राति पनि फुटबल खेल गर्न सकिन्छ, एउटा फुटबल ग्राउन्ड, त्यसपछि ब्याडमिन्टन र स्विमिङको पनि त्यहाँनिर प्रबन्ध गराइएको छ।
हजुरहरूले देख्नु भएको छ यहाँ जुन मंगपू खेल मैदानमा जुन आज पाँचौँ स्थापना दिवस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आज निकै भिड देखिरहेछ, तपाईँहरूले देख्नुहुँदैछ।
यो एउटा ठुलो खेलकुद विषय लिएर एउटा माइल खुट्टी हो यो। दार्जिलिङमा यस्तो किसिमको स्टेडियम बनिएको थिएन। अनित थापाज्यूले गार्लाङ स्टेडियमलाई पनि कम्प्लिट गराइदिनु भयो, त्यसलाई पूर्ण सफलता। अरे काम सुरु गरेपछि आधा कल्चर बिल्डिङ मात्रै बनाएर चाहिँ हामीले गरेको भन्नु सुहाउँदैन, त्यसलाई पूर्ण रूपले पूर्ण दाम दिनु पर्यो। अनि त्यहाँनिर के चाहिँ ल्याउनु पर्ने, अब म तपाईँहरूलाई पछि एउटा भन्दै जाँदैछु यहाँनिर। अनि खेलकुदमा त्यस्तै प्रकारले लेबोङ स्टेडियमलाई 4 करोड 97 लाखमा अपग्रेड गरेर फिफा वर्ल्ड कपको जुन फुटबल फिल्ड छ त्यस्तै किसिमको फुटबल फिल्ड अब हामीले चाँडै दार्जिलिङमा पनि पाउँदैछौँ। अनि वर्षैपछि हामीले martial art, body building championship, football gold cup GTA लेभलको आयोजना गरिराखेका छौँ। अनि एउटा महत्त्वपूर्ण काम अर्को के भएको छ भने कालेबुङको अलगढामा हकी स्टेडियम पनि बनाएका छौँ। त्यो कुरो धेरै प्रचारमा आएको छैन। दार्जिलिङमा अघि अघि हकी प्लेयरहरू, राम्रा राम्रा हकी प्लेयरहरू थिए। अहिले हकी खेल खेल्न छोडिसके, तर भरत छेत्रीज्यू जो चाहिँ राष्ट्रिय स्तरका भारतलाई प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय स्तरको खेल खेल्ने अनि भारतको एउटा टुरिस्ट सर्किट कालेबुङ जिल्लाको पन्बुमा त्यो हामीले सुरु गरिसकेका छौँ, बनाइसकेका छौँ। अनि अन्य विकासका कामहरूमा धेरै छ।
हजुरले जुन देख्नुहुँदैछ यो आजको पाँचौँ स्थापना दिवस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको आजको
बाटोको कुरा गर्नु पर्यो भने चामकोटेदेखिको जुनियर हाई स्कुल सिङतम टी स्टेटमा टिस्टामा प्रोटेक्सन वर्क गऱ्यौँ हामीले।
निकै रोमाञ्चक आज हजुरले दृश्य देखिरहनुहुँदैछ।
त्यहाँनिर सिमेन्टको कङ्क्रिट पेभमेन्ट मान्छे हिँड्ने कोलबुङदेखि गीत खोलासम्म। अलिकति तपाईँहरूले मलाई बियर गरिदिनुहोस्, म पढ्नै पर्छ यो। अझ मैले मूल मूल कामहरू मात्रै निकालेर बोल्दैछु, डिटेल्समा बोल्नु पऱ्यो भने 2 घन्टा लाग्छ कमसेकम मैले हिजो हिसाब गर्दा। अर्को ट्राइबल गाउँमा पनि कङ्क्रिटको पेभमेन्ट बनाउन सक्यौँ हामीले। माने भन्ज्याङदेखि तामाङ गाउँ जाने 5 करोड 81 लाखमा बाटो रिनोभेसन गऱ्यौँ। सोम टी स्टेटदेखि सोम खोलासम्म। अर्को दार्जिलिङको चौरस्ता दार्जिलिङको आँखा मुटु मानिन्छ।
जिटिए मुख्य अनिल थापा सरको आगमन भइसकेको छ।
पर्यटकहरू चौरस्तामै भेला भएका हुन्छन्।
तपाईँहरूलाई मैले यहाँ देखाउन गइरहेको छु अनिल सरको आगमन।
आजभन्दा 10-15 वर्ष अगाडिदेखि माल रोडमा पनि हकर्सहरू राखेर पर्यटकहरूलाई त असुविधा पर्यो पर्यो, हामी स्थानीय बासिन्दाहरूलाई पनि बिहान बेलुकी त्यहाँनिर घुम्नु जाने वृद्ध अवस्थाका हाम्रा आमा बाबुहरूलाई पनि हिँड्ने बाटो थिएन।
यो जुन तपाईँहरूले देख्नुहुँदैछ यो मंगपू खेल मैदानमा आज भव्य रूपमा स्थापना दिवस कार्यक्रम सुरु हुन गइरहेछ।
तर आज हामीले हकर्सहरूलाई पनि पुनर्वास गर्ने हामीले एउटा अर्को क्यापेक्स ब्रिज 61
हजुरले सेपाचे भ्लगमा देख्नु भइरहेछ। आज भव्य रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी र पाँचौँ स्थापना दिवस मनाइरहेछ।
मिटर लामो रङ्गबुक खोलामा यो छ चन्द्रमान गुड्डा हाम्रा आर्मी राई गुटका गाउँमा त्यही छेउछाउमा हुनुपर्छ, 8 करोड 32 लाखको लागतमा त्यहाँनिर यो बनिँदैछ अहिले, वर्क इन प्रोग्रेस, मैले कम्प्लिट भयो भनेको छुइनँ, बनिँदैछ।
हेर्नुहोस् तपाईँहरूले, पब्लिक त आज जनताको पनि निकै भिड देख्नु भइरहेछ। हजुरहरूले जनताको पनि भिड देख्नु भइरहेछ। हजुरहरूलाई भन्नुपर्दा यो मंगपू खेल मैदानमा
त्यस्तै प्रकारले पिएमजीएसआईको अर्को ब्रिज शिव खोलामा पनि बनिएको छ।
आजको यो स्थापना दिवस समारोह।
पानी डाँडा जाने बाटो ग्रामीण पुस्तकालयदेखि मिडिल टेरिटोरियल एडमिनिस्ट्रेसनले विगत 4 वर्षमा गरेको कामहरू तपाईँहरूलाई पनि भन्दैछु अनि अन्य साथीहरूलाई पनि हामीले यो अवगत गराउनुपर्छ। आज हाम्रो स्थापना दिवस हो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिटिएमा त्यसै बसेका छैनन्, काम गरिराखेका छन्, काम भइराखेको छ। अर्को बाटो छ शहीद खोलादेखि चौर गाउँसम्म रोकेर राखेको थियो, हामीले ल्यायौँ। समितिको चुनाव त झन्डै 40 वर्ष भएको थियो नभएको, हामीले त्यो फर्काएर ल्यायौँ। आज पञ्चायती व्यवस्था सुचारू रूपले चलिराखेका छन्, काम भइराखेको छ। फन्ड होला, बेला बेलामा कम्ती आउँदै होला, तर यसरी
हेलो साथीहरू, आजको भिडियोमा सेपाचो भ्लगमा यति नै।
याद सङ्ग्रामी साथीहरूलाई याद गर्दै हामीले योपालि सप्ताहव्यापी भाषा दिवस मनायौँ।
तपाईँहरूलाई भिडियो फेरि बिचबिचमा देखाउँदै जानेछु। हजुरहरूलाई के कसो लाग्यो कमेन्ट गर्नु होला।
त्यसमा विभिन्न कार्यक्रमहरू, विद्यार्थीहरूले तर्क प्रतियोगिता, भाषा मान्यता महत्त्वबारे वक्तव्य, खाद्य उत्सव, लोकटोली इत्यादि हामीले आयोजना गरेर भाषा दिवस मनायौँ।
पाँचौँ स्थापना दिवस आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तपाईँहरूलाई भिडियो लिएर आएँ मैले हजुरहरूलाई। आजको भिडियोमा के कसो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियो मिल्नेछु।
अनि भाषा सङ्ग्रामीहरूप्रति हामीले सम्मान जनाउँदा।
Bye bye.